दर्शकहरू स्वागत छ न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। दर्शकहरू, जनता ग्यास पाउँदैनन्, सरकार भन्छ भान्सासम्म पाइपलाइनबाट ग्यास पुर्याइदिन्छु। हो, प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको आज 100 दिन पुगेको छ। भूकम्प पीडित जनताहरू जाडोमा बस्न बाध्य छन्। जाडोले गर्दा भूकम्प पीडित जनताहरू मर्ने अवस्थामा छन्, तर सरकार आफ्ना 100 दिनका उपलब्धि गनाइरहेको छ। सरकारका 100 दिनमा के के काम भए यस विषयमा कुरा गर्न हामीसँग उद्योग मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्छ। मन्त्रीजी, स्वागत छ न्युज 24।
हस्, धन्यवाद।
कसरी बिते 100 दिन?
अब यो सरकार आज 100 दिन पुगेको छ, 100 दिन अगाडि गठन भएको हो र यो सरकार गठन हुँदाखेरि अत्यन्तै जटिल अवस्थामा मुलुक गुज्रिरहेको थियो र अहिले पनि त्यही अवस्थामा छ।
हो
खास गरेर भूकम्पले गरेको ठुलो क्षति, जसले प्राकृतिक प्रकोपको रूपमा नेपाली जनतालाई अत्यन्तै मर्माहत बनाएको थियो, त्यसको सँगसँगै भारतले गरेको अघोषित नाकाबन्दी, यसले गर्दा नेपाली जनजीवन अत्यन्तै कष्टकर बनिरहेको थियो।
हैन, यो विषयमा एकछिनमा आउँछु। 100 दिन एज अ मिनिस्टर तपाईँलाई कस्तो महसुस भयो?
म भन्दैछु होइन, अब यसमा त अब 100 दिन, अब तपाईँ यहाँले खोज्नु भएको 100 दिनको हनिमुनको कुरा गर्नुभएको होला।
रमाइलो भयो?
अब 100 दिनमा प्राय सरकार गठन गरेपछि के गरिन्छ भने सभा समारोहमा जाने, शुभकामना आदान प्रदान गर्ने, बधाई ज्ञापन गर्ने, बधाई खाने, माला लगाउने, अनि त्यसपछि गएर चाहिँ एकदम आफू मन्त्री बनेको एक खालको चाहिँ खुसी व्यक्त गर्ने समय हो। तर हामी यो खुसी व्यक्त गरेनौँ। हामी 100 दिनमा हनिमुनको हिसाबले कुनै सभा समारोहमा अत्यन्तै आफूलाई प्रफुल्लित गर्दै त्यो पद धारण गरेको चाहिँ हनिमुनको रूपमा हामीले लिएनौँ। हामी काममै लाग्यौँ। हामी डे वानदेखि नै काममा लाग्यौँ। पहिलो मन्त्रीपरिषदको बैठकबाटै हामीले यो मुलुकमा भएका अप्ठ्यारा अवस्थालाई कसरी सुल्झाउने, कसरी यसको सहजीकरण गर्ने, जनतामा परेको जुन अप्ठ्यारो त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, उहाँहरूलाई
कुनै सरकारको समीक्षा गर्नका लागि 100 दिन पर्याप्त हुन्छ?
अब 100 दिन पर्याप्त त हुँदैन, तर गरिएका परम्परा छ होइन, यो छ।
तर हामी कहाँ परम्परा त्यही छ।
तर चाहिँ अब खास यसलाई त यो परम्परा हेर्ने भन्दाखेरि त 100 दिनलाई चाहिँ हनिमुनको रूपमा कसरी बिताउनु भयो, कुन खालको चाहिँ सभा समारोह भाग लिनुभयो, कहाँ कहाँ बधाई खानुभयो भन्ने खालको चाहिँ
मैले सुरुमा तपाईँलाई त्यही प्रश्न गरेको थिएँ, तपाईँको 100 दिन कसरी बिते भनेर मैले सरकारको सोधेको थिइनँ।
अब मैले भनिसकेँ। त्यही भएर हामी त्यो 100 दिनमा जसरी हनिमुनको एउटा चाहिँ त्यो समय व्यतीत गर्ने भन्ने गरिन्छ, हामी त्यो गरेनौँ। हामी डे वानदेखि नै काममा लाग्यौँ। मुलुकमा मैले सुरुमै भने हामी तीनवटा जटिलताबाट गुज्रिरहेका थियौँ। पहिलो जटिलता भनेको भूकम्पको पीडा थियो, दोस्रो जटिलता भनेको भारतीय नाकाबन्दीबाट भएको जनजीवन अस्तव्यस्त भएको अवस्था थियो र तेस्रो भनेको तराई मधेसको आन्दोलन। यी तिनवटा, अब यी तिनवटा कुरामा हामी लाग्यौँ र फरक त आएको पनि छ।
के फरक आयो त? के गर्नुभयो?
अब कति आउनुपर्ने त्यो आफ्नो ठाउँमा छ, पर्याप्त भएको छैन हामीले महसुस गरेका छौँ, तर धेरै कुरा फरक आएको छ।
के आयो भन्नु त?
हामीले यो बिचमा भूकम्पको निम्ति सबभन्दा पहिलो त म त्यहाँबाट सुरु गर्छु। प्राधिकरण ऐन चाहिँ पार्लियामेन्टमा विचाराधीन अवस्थामा थियो, छलफलको अवस्थामा थियो, त्यसलाई पारित गऱ्यौँ संसदबाट। त्यसलाई चाहिँ हामी विधान समितिबाट संसदमा पुर्याएर त्यसलाई पारित गरेर हामी प्राधिकरण गठन पनि गरिसकेका छौँ। र अब हामी भूकम्पबाट क्षति भएको ठाउँहरूमा भूकम्पबाट प्रताडित त्यो जनसमुदायलाई सहयोग गर्नको निम्ति हामीले अहिले जाडोको निम्ति 10,000 रुपियाँ घर घरमा हात हातमा पुर्याइदिएका छौँ।
त्यो जुनसुकै सरकार भयो नि गर्थ्यो, त्यसमा कुनै खुसियाली मनाउनु छैन।
होइन, खुसी भन्नाले चाहिँ गर्यो कि गरेनौँ भनेको नगर्न पनि सक्थ्यो सरकारले, कतिपय सरकार नगर्दा हुन्, तर हामी
योभन्दा अगाडिको सरकारले प्राधिकरणको सिइओ नियुक्त गरिसकेको थियो, तपाईँले राजनीतिक चरित्र देखाउनु भयो, त्यो सिइओ मान्दैनौँ भन्नुभयो, अर्को सिइओकै राजनीतिमा हेर्नु त
होइन नि, त्यो एकदम यो भ्रममा नपरौँ। किन भ्रममा नपर्दाखेरि चाहिँ हामीले जुन प्राधिकरण ऐन ल्याएका थियौँ त्यो अध्यादेश मार्फत ल्याएका थियौँ। अध्यादेश मार्फत आएको ऐन चाहिँ 60 दिनमा त्यो चाहिँ पार्लियामेन्टमा रेक्टिफाई हुनुपर्थ्यो, पारित हुनुपर्थ्यो। त्यो बिचमा सब पुरा विगत सरकारले, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारले त्यो प्राधिकरण ऐन जुन त्यो अध्यादेशबाट आएको त्यो 60 दिनभित्र ल्याएन। नल्याइसकेपछि त्यहाँ समस्या जन्मियो र हामीले प्राधिकरणको सिइओ विगतको सरकारले नियुक्ति गरेर त्यो उहाँलाई चाहिँ अस्वीकार गरेको होइन, प्राधिकरण ऐनले नै उहाँलाई चाहिँ हटाउने खालको अवस्था आयो र अनि त्यसपछि उहाँ स्वतः हट्नु भएको। प्राधिकरण ऐन नै विफल भयो, त्यहाँ असफल भयो अथवा त्यो चाहिँ पारित हुन सकेन र अहिले हामीले यसलाई पारित गरेका छौँ र अहिले हामी सिइओ पनि नियुक्ति गरेका छौँ। एउटा भ्रम नरहोस्, हामीले प्राधिकरणको ऐन तयार
मन्त्रीज्यू कति महिनामा भुइँचालो गएको, कति महिनामा सिइओ नियुक्त गर्नुभयो थाहा छ तपाईँलाई?
होइन, हामी त अब त्यो त हामीले नियुक्ति थाहा नहुने त कुरो भएन, तर त्यसको के नि अलिकति
अनि त्यसको खुसियाली मनाउने?
विगतको सरकारले जुन खालको चाहिँ काममा त्रुटि गर्यो त्यसको कारणले यो हुन गएको। यदि विगतको सरकारले अध्यादेशबाट आएको ऐनलाई 60 दिनभित्र संसदमा पेश गरेर त्यसलाई पारित गरेको भए त यो समस्या आउँदै आउँथेन। उहाँहरूले गर्नु भएन, ठुला कुरा गरेर त भएन।
मानिस हाँस्छन्, भूकम्प पीडितहरूका लागि हामीले यो गर्यो भन्दाखेरि हाँस्ने अवस्था छ।
यसमा चाहिँ अब नेगेटिभ मात्रै हेर्दा त भएन,
8 महिना बितिसक्यो, अझै पालमुन छन् आम जनता।
होइन। यसमा त हामी रियलाइज गरेका छौँ। विगतदेखि नै जुन खालको विरासत रह्यो, जुन खालको चाहिँ कमजोरी रह्यो, जुन खालको कमी कमजोरी विगतको सरकारले गर्यो, त्यसको कारणले यो परिणाम आउनु पुग्यो।
आरोप लगाउनु त सजिलो हुन्छ नि।
आरोप होइन, रियालिटी छ, रियालिटी छ।
ठिक छ, तपाईँले तिनवटा विषय भन्नुभयो,
सुन्नुहोस्, रियालिटी छ। किनभने चाहिँ प्राधिकरण ऐनकै विषयमा हामी जाउँ। प्राधिकरण ऐनमा 60 दिनमा चाहिँ जुन खालको संशोधन पेश गरेर पारित गर्नु पर्थ्यो, विगत सरकारले ल्याएन। यो त रियालिटी छ नि त।
तपाईँ आफैले सुरुमा तिनवटा विषय भन्नुभयो।
हजुर गऱ्यौँ।
एउटा हामीले भूकम्पको कुरा गऱ्यौँ, अब दोस्रो तपाईँले मधेस आन्दोलनका बारेमा भन्नुहोस्, के गर्नुभयो?
त्यसपछि मधेस आन्दोलनबाट हामीले धेरै पटक 23 पटकदेखि भन्दा बढी 24 पटक हामीले वार्ता गरेका छौँ। 3 महिनाको बिचमा हामीले धेरै पटक यो समस्या सुल्झाउनको निम्ति कोसिस गरेका छौँ। उहाँहरूले दिएका केही
सरकारको जिम्मेवारी हो, जुनसुकै सरकार पनि वार्तामा आह्वान गर्छ र वार्तामा बोलाउँछ, त्यसमा केही अनौठो छैन।
होइन, हामी त्यसको समाधान गर्नको निम्ति उहाँले दिएका बटम लाइनबाट हामीले चाहिँ ती कतिपय विषयवस्तुलाई चाहिँ सरकारमा पुर्याएर मन्त्री परिषदमा पुर्याउनको निम्ति, त्यो मात्रै होइन, संसदमा संविधान संशोधन गर्नको निम्ति प्रस्ताव पेश गर्नको निम्ति पनि उहाँले माग राख्नुभयो, त्यो माग हामीले पुरा गर्न अगाडि बढेका छौँ। अहिले संसदमा संविधान संशोधनको समेत प्रस्ताव पेश भइसकेको छ। संयोगवश मैले नै त्यो प्रस्ताव पेश गरेको थिएँ। हाम्रो कानुन मन्त्री अग्नि खरेल त्यति बेला चीन जानुभएको थियो, त्यसले गर्दाखेरि म कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पाएको थिएँ। म आफैले प्रस्ताव पेश गरेको छु। त्यो के भन्दाखेरि क्याबिनेटले डिसिसन गरेर हामी मधेस आन्दोलनमा भएको जुन वार्ता छ, वार्तामा उहाँले दिएको प्रस्तावहरूलाई सम्बोधन गर्ने गरी हामीले त्यो प्रस्ताव पेश गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीका केही अभिव्यक्तिले मधेसी मोर्चाका नेताहरूले सरकारसँग वार्ता शुद्ध गर्दैनौँसम्म भन्ने आरोप लाए। कङ्ग्रेससँग आएर वार्ताको पटक पटक बैठक बस्छ, तपाईँलाई थाहा छ नि। खै त अझै पनि निकास त भएको छैन नि। अब नाकाबन्दी कुरा गरौँ।
होइन, यहीँनिर कमजोरी भएको छ।
तेस्रो,
सरकारमा रहेको निकायले चाहिँ माग पुरा गर्छ कि बाहिर प्रमुख प्रतिपक्षमा रहेको चाहिँ निकायले माग पुरा गर्छ, यहीँनिर प्रश्न सुरु हुन्छ। यहीँनिर यो उहाँको
मैले कङ्ग्रेसका एकजना नेतालाई तपाईँले भनेकै कुरा सोधेको थिएँ, डाक्टर रामशरण महतलाई सोधेको थिएँ, किन कङ्ग्रेसले वार्ता गर्दैको नाटक गर्दैछ, सरकारसँग किन तीन पक्ष बस्दैन, कङ्ग्रेस छुट्टै किन मोर्चासँग बस्छ भनेर मैले प्रश्न गरेको थिएँ। तपाईँले मेरो प्रश्न कि अब नाकाबन्दीको विषयमा जाउँ, नाकाबन्दीका सन्दर्भमा के उपलब्धि भयो?
अब नाकाबन्दीको सवालमा हामीले यो मन्त्रीमण्डल गठन भएको, हामी सरकारमा गएको डे वानदेखि नै हामीले कूटनीतिक वार्ताको निम्ति भारतसँग ठुलो प्रयत्न गऱ्यौँ। यसको निम्ति हाम्रो मन्त्रीमण्डलका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई वार्ताको निम्ति पहिलो पटक पठायौँ। त्यसपछि उहाँ चरणबद्ध रूपमा वार्ताको निम्ति उहाँ लागिरहनु भयो। त्यसको सँगसँगै अरू हामी सरकारका व्यक्तिहरू, मन्त्रीहरू पनि आफ्नो निकायबाट प्रयत्न गर्ने कुरोमा कमी राखेनौँ। त्यस्तै गरी भारतमा रहेको कूटनीतिक नियोग होस् अथवा नेपालमा रहेको भारतीय कूटनीतिक नियोग, तिनीहरूसँग वार्ता गर्नको निम्ति सरकार चाहिँ पटक पटक प्रयत्न गर्ने, यी सबै कारणले गर्दाखेरि अहिले अब धेरै कुरा सहज भएको छ र धेरै लचकता हामीले थोरै सकारात्मक हामीले भावना भारतीय पक्षबाट पाएका छौँ। र अब अहिले भन्नुहुन्छ भनेदेखि अहिले हेर्नुहुन्छ भनेदेखि चाहिँ रक्सौल नाका बाहेक अब लगभग धेरै नाकाबाट सामान आवत जावत गर्ने निकासी पैठारी काम चाहिँ सहज रूपमा भएको छ।
मन्त्रीज्यू कहाँनिर सहज भाषा देखाइदिनुहोस् त, कहाँनिर सहज भाषा? खै त आम जनताले पेट्रोल पाएको छैनन्, ग्यास पाएको छैनन्,
अब पाएको छैन। अब यसमा त केही कुराहरू छन्। अब सँगसँगै चाहिँ पेट्रोल पाएको छैन पनि भनेको छ।
के कुराहरू छन्?
आजै सबैले न्युजमा सुन्नुभयो, हाम्रो थानकोट डिपोमा चाहिँ स्टोरेज गर्ने ठाउँमा पेट्रोल राख्न नसकेर, डिजल राख्न नसकेर त्यो ट्याङ्करहरू लाइन लागेको छ भने पनि सुन्नुभएको छ।
अनि सरकारमा तपाईँहरू हुनुहुन्छ, त्यो अनुगमन गर्नुहोस् न, त्यो ल्याएर जनतालाई बाँड्नुहोस्।
होइन, हामी यसको निम्ति लागिरहेका छौँ, सरकार लागिरहेका छ, आपूर्ति मन्त्रालय लागिरहेका छ, हाम्रो सिङ्गो सरकार चाहिँ यस विषयमा लागिरहेको छ।
तपाईँले कूटनीतिक सफलता भन्नुभयो, दुई पक्ष हामीले वार्ता गऱ्यौँ भन्नुभयो, तर कूटनीति बुझ्नेहरू के भन्छन्, इतिहासमै सबैभन्दा असफल यो सरकार।
होइन, अब यस्तो यो जुन परिस्थिति छ, परिस्थितिले त असफल बनाउने खालको चाहिँ केही कुराहरू उहाँले तर्क राख्ने ठाउँ र त्यो खालको अविश्वास गर्ने ठाउँ त रह्यो। तर हामी कहाँबाट सुन्नुहोस्, हामी कहाँबाट गुज्रिएका छौँ।
प्रधानमन्त्रीका अभिव्यक्ति हेर्नुहोस् त,
पहिलो कुरो त जुन मुलुकमा चाहिँ भूकम्पले गरेको क्षति, दोस्रो कुरो चाहिँ नाकाबन्दी, अघोषित रूपमा नाकाबन्दी, र तेस्रो कुरो चाहिँ जुन खालको चाहिँ तराई आन्दोलन छ। तराई आन्दोलन हेर्नुहुन्छ भने राजनीतिक आन्दोलन यो चाहिँ चलिरहेको छैन, यो अराजनीतिक खालको चाहिँ आन्दोलन चलिरहेको छ। यदि राजनीतिक आन्दोलन भएको भएदेखि जुन उहाँहरूले गर्नुभएका गतिविधि छन् ती राजनीतिक रूपमा चाहिँ त्यसलाई हामीले चाहिँ स्वीकार गर्न सक्दैनौँ।
अझै स्पष्ट भाषामा भन्नु, के भन्नु खोज्नु भयो?
अहिले हेर्नुहोस् तराईमा के भएको छ। म आज सायद यो टेलिभिजनको प्रसारण त्यो तराईको चाहिँ ती भूभागमा चाहिँ अहिलेसम्म भएको छैन होला। अहिले भएको उहाँले त्यसलाई त्यहाँ रोक लगाउनु भएको छ। तपाईँहरूले प्रकाशित गरेका पत्र पत्रिकाहरूको जनताको बिचमा जान सकेका छैन। नेपाल सरकारले लामो समयदेखि 65 वर्षदेखि चाहेको नेपालको संविधान नेपाली जनताले बनाउने भनेर बनाइएको संविधानलाई प्रत्येक व्यक्तिको हात हातमा पुर्याउन उहाँले रोक्नु भएको छ। तपाईँ एउटा एम्बुलेन्समा चढ्दै गरेको बालक जसलाई उपचारको निम्ति लगेको त्यसलाई आगो लगाउने कामहरू उहाँहरूले गर्नुभएको छ। पार्टीका चाहिँ कतिपय राजनीतिक पार्टीका पार्टी कार्यालय ध्वस्त पार्ने काम गर्नुभएको छ। त्यो राजनीतिक आन्दोलन हो यो?
होइन, यसको भर्सना गर्नुपर्छ धेरै त्यस्ता घटनाहरू
अनि मधेसलाई टुक्रा पार्ने, दुईटा मात्रै भाग बनाउने, पहाडसँग नजोड्ने, यो कुनै राजनीतिक आन्दोलन हो, कुनै एउटा नेपाली जनताको माग हो, नेपाली जनताको आवश्यकतालाई पुरा गर्ने खालका यसका अभिष्ट हो।
हो।
यी कुराले हामीले हेरेका छौँ।
किन ल एन्ड अर्डर सरकारले कायम गर्दैन त?
हो, यसमा हामी सकेसम्म ल एन्ड अर्डर मेन्टेन गर्न हामी तयार छौँ।
किन त्यस्ता गलत?
सरकारले जुनसुकै मुलुकमा पनि त्यो ल एन्ड अर्डर मेन्टेन गर्छ, त्यो खालको चाहिँ आफ्नो गतिविधि अगाडि बढाउँछ। तर हामी सकेसम्म वार्ताबाट नेपाली जनताकै माग हो भनेदेखि चाहिँ एउटा सानो झुन्डले गरेको भए पनि हामी यसलाई पुरा गर्नुपर्छ भनेर सरकार लचिलो बनेको छ। सरकार ती राजनीतिक आन्दोलनको रूपमा चाहिँ आफूले उभ्याएका हुन् भने राजनीतिक रूपमा ढाल्न चाहन्छ। सरकार उनले राखेका मागलाई सम्बोधन गर्न चाहन्छ, तर सम्बोधन गर्दाखेरि मुलुकको हित, जनताको हित र मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डता, मुलुकको चाहिँ स्वाभिमानलाई दाउमा राखेर चाहिँ गर्दैन। त्यस कारण चाहिँ हामी तयार छौँ। हामी सकेसम्म राजनीतिक वार्ताकै माध्यमबाट, हामी कूटनीतिक वार्ताकै माध्यमबाट यी सबै कुरा सुल्झाउन चाहेका छौँ।
तपाईँले तिनवटा विषयमा सरकारका उपलब्धि भन्नुभयो, भूकम्पपछिको आम जनतालाई दिने राहत र मधेस आन्दोलनका विषयमा सरकारले गरेको प्रयास र भारतीय नाकाबन्दीका विषयमा।
हजुर, प्रयास
यी सबै कुरामा मैले तपाईँलाई जवाफ दिएँ कि कुनैमा पनि प्रगति भएको छैन भनेर। जुनसुकै सरकार आयो भने त्यो सरकारको न्यूनतम काम हो जनताले प्रत्यक्ष जनतालाई जनताको जनजीवनमा प्रत्यक्ष असर पार्ने खालको कुनै एउटा काम गर्यो सरकारले, देखिने काम।
होइन, यसमा त अब तपाईँले हेर्न सक्नुहुन्छ नि त, जनताको निम्ति यो सरकार सबै कुरामा ध्यान पुर्याएको छ र सबै कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने मान्यता राखेको छ। र अहिले जुन खालको हामीले गतिविधि गरेका छौँ, होला त्यसको मापदण्डमा हामीले 100मा 100 त्यसको फुल मार्क्स पाउन नसकौँला, हामीले जनताले चाहेका सबै कुरा पुरा गर्न सकेनौँ होला, तर सरकार केही न केही रूपमा चाहिँ काम गरेर केही न केही जनतालाई राहत दिनको निम्ति कोसिस गरेको छ। त्यो अनुसार चाहिँ काम पनि भएको छ।
प्रोटोकलमा तपाईँ कति नम्बरमा पर्नुहुन्छ मन्त्रीहरूमा?
म 13 नम्बर कि 14 नम्बर पर्छु, यस्तै होला चाहिँ।
उप प्रधानमन्त्री कतिजना?
6 जना हुनुहुन्छ।
टोटल मन्त्रीहरू कतिजना हुनुहुन्छ तपाईँहरू?
अब मन्त्रीको त मसँग हिसाबै छ, चिन्छु, किन नचिन्नु।
सबैलाई चिन्नुहुन्छ? खै नाम लिइदिनु त एकदेखि।
अब यो किन नजान्नु, अब यसमा यसरी त किन सोध्नुहुन्छ र, तर म जान्दछु। म लगभग मैले चाहिँ संसदमा भएको 601 598 मध्ये धन्य धन्य म 80%लाई म आफै चिन्छु। किनकि म लामो समयदेखि यो पार्लियामेन्ट्री प्र्याक्टिसमा छु। म 3 पटक त निर्वाचन जितिसकेँ।
अनि किन हाँस्नु भयो?
सब होइन, यहाँले चाहिँ एकदम पुरा प्रोटोकल पनि सोध्नुभयो, सँगसँगै चाहिँ नाम सोध्नुभयो कि अब यो कतिपयलाई चाहिँ लामो भएर चाहिँ थाहा छैन भन्ने पनि होला, तर हामी त्यसलाई त अब सँगै बसेका छौँ, सँगै हिँडेका छौँ, नजाने त कुरै भएन नि त्यसमा त।
हेर्नु त प्रशासनविदहरू के भन्छन्, मन्त्रालय फुटाएर सत्ता टिकाउनका लागि केपी ओलीले यतिसम्म गर्यो कि मन्त्रालय साना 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 टुक्रा टुक्रा पारिदियो।
होइन, यसमा दुईवटा कुरा छ हेर्नु सँगसँगै चाहिँ। एउटा कुरा त अहिले जुन खालको हाम्रो 2072 जेठ 26 गते 16 बुँदे हामीले जुन भद्र सहमति गरेका थियौँ, संविधान निर्माण गर्ने, त्यसपछि गएर चाहिँ सँगसँगै 2 वर्षसम्म संविधान निर्माण भएको संविधानलाई लागू गर्नको निम्ति नेपाली काङ्ग्रेस र एमाले, नेकपा माओवादी लगायत सबै राजनीतिक पार्टीहरू सँगै जानुपर्छ भनेर हामीले जुन खालको भद्र सहमति गरेका छौँ, त्यो सहमति 2072 असोज 3 गतेको संविधान घोषणापछि टुट्न गयो। थाहा छैन किन टुट्न गयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले टुटाउनको निम्ति साँच्चै कुनै खेल खेलियो कि कुनै अदृश्य शक्ति लाग्यो कि भन्ने चिन्ता हामीलाई छ। त्यसपछि सबै बिग्रन गएको चाहिँ प्रमुख कारण भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जुन सँगै जाने अरू राजनीतिक पार्टीहरू विजय मतलब हाम्रो चाहिँ तराई मोर्चादेखि लिएर अरू राजनीतिक पार्टीहरू जति संसदमा ती सबैलाई सँगै लैजाने खालको हाम्रो चाहिँ जुन सोच थियो, त्यो सोचमा तुषारापात भयो, त्यहाँदेखि सुरु भएको। आज तपाईँले जतिसुकै भन्नुहुन्छ, आज जुन खालको चाहिँ कोलिसन गभर्मेन्ट छ, यो कोलिसन गभर्मेन्ट नेपाली जनताको चाहना होइन, नेकपा एमालेको पनि चाहना होइन। अहिले हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा भएका सबै राजनीतिक पार्टीहरू हामी सँगै जान चाहेका थियौँ। नेकपा एमालेको त्यो सोच हो, त्यहीँबाट सुरु हुन्छ। अहिले जुन खालको चाहिँ यहाँ हामीले चर्चा गरेका छौँ, त्यो चर्चा गर्न प्रमुख कारण भनेको हाम्रो अहिले प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसको कारणले यी सबै कुरा सुरु भएका हुन्। अहिले हामी बाध्य छौँ, कतिपय ठाउँमा आवश्यकता पनि होला मन्त्रालय टुटाउनको निम्ति हो, हामीले आपूर्तिलाई अझै व्यवस्थित गर्नको निम्ति आपूर्ति मन्त्रालय वाणिज्य छुट्यायो भने राम्रो हुन्छ कि भन्ने खालका तर्क पनि ब्युरोक्रेसीबाट आएको थियो। अरू मन्त्रालय नटुटाउँ, बरु यसलाई चाहिँ जिम्मा एउटा मन्त्रीलाई मात्रै चाहिँ जिम्मा दियो भने अहिलेको आपूर्ति सहज गर्नको निम्ति वातावरण बनाउनको निम्ति सजिलो हुन्छ भन्ने खालको राय पनि आएको थियो। त्यस कारण त्यसमा पनि हामी हेऱ्यौँ, त्यसमा पनि ध्यान पुर्यायौँ अथवा त्यसमा पनि त्यो कुरा सुनवाई गऱ्यौँ। यस्ता
ब्रेकपछि हामी यो कुरा गर्नेछौँ। दर्शकहरू, सोमप्रसाद पाण्डे उद्योग मन्त्री हामीसँग हुनुहुन्छ। सरकारका 100 दिनका उपलब्धिका विषयमा हामी कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ। प्रधानमन्त्री केपी ओलीका अभिव्यक्तिहरू, हावाबाट बिजुली निकालिदिन्छु भन्ने अभिव्यक्ति जुन समाजमा आइरहेका छन्, रमाइलो कुरा हुँदैछ। एकैछिन ब्रेकपछि पुनः हामी कुरा गर्नेछौँ।
दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। सरकारका 100 दिनका सन्दर्भमा हामी उद्योग मन्त्री सोमप्रसाद पाण्डेसँग कुरा गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई पनि।
हवस्, धन्यवाद।
मैले यसअघि भने प्रधानमन्त्री केपी शर्मा ओली हो भन्दै हुनुहुन्छ, हावाबाट बिजुली निकाल्छु, अनि जनताले त्यसलाई मजाकमा लिए
अब हेर्नुहोस्, एउटा कुरा हामीले थोरै रियालिटीमा जानुपर्छ। संसारमा हावाबाट बिजुली निस्केको छ कि छैन?
छ।
छ। हामीले गरेनौँ, अनि त्यसपछि नगरिसकेपछि हामीलाई विश्वास गर्ने ठाउँ रहेन। यति भयो।
मन्त्रीज्यूलाई म थोरै स्मरण मात्रै गराउँछु।
हजुर हजुर,
नेपाल जलस्रोतको ठुलो धनी देश हो, सबैभन्दा बढी सम्भावना हाइड्रोबाट बिजुली निकाल्ने हो। हामीसँग यति पानी छ कि जति बिजुली निकालेर हामीले बेच्न सक्छौँ। किन हावाबाट बिजुली निकाल्नु? जलस्रोत पानीबाट निकाल्न परेन।
बिल्कुल। यसमा त हामी धेरै दुःखी छौँ र यी कुराहरू व्यक्त गर्न पनि हामीले अप्ठ्यारो मानिरहेका छौँ कि हामीले गरेनौँ। 105 वर्षको बिचमा हामीले 700 मेगावाट बत्ती उत्पादन गऱ्यौँ। एसियामा पहिलो राष्ट्र थियो जसले चाहिँ हाइड्रो पावरबाट बत्ती उत्पादन गरेको थियो। तर अहिले हामी सुन्नु, त्यस कारण अब अहिले के भन्दाखेरि चाहिँ तपाईँ हामीले यदि रियालिटीमा जाने हो भनेदेखि हाइड्रो पावरबाट बिजुली उत्पादन गर्नुको निम्ति समय लाग्छ।
गरेर देखाउने काम पो गर्ने हो त मन्त्रीज्यू। हावाबाट बिजुली निकाल्छु भनेर भन्ने होइन नि त सार्वजनिक कार्यक्रममा।
अहिले जुन खालका हाम्रा चाहिँ पाइपलाइनबाट चाहिँ समय लाग्छ, सजिलो भनेको मैले।
ए हावाबाट सजिलो हुन्छ? अनि प्रधानमन्त्री किन त्यसरी बोल्नुहुन्छ?
त्यसका सुन्नु, यसको निम्ति हामी दुईवटा कुराहरू चाहिँ अहिले केमा ध्यान पुर्याएको भनेदेखि तत्कालको जुन आवश्यकता पुरा गर्नुको निम्ति कम्तीमा 200 मेगावाट बत्ती हावाको विन्डबाट लगायौँ भने पनि त्यो छोटो समयमा उत्पादन हुन सक्ने र सोलर पावर जडान गर्न सक्यौँ भने पनि त्यो छिटो समयमा हामीले उत्पादन गर्न सकिने एक वर्षभित्र।
गृह कार्य गर्नपर्छ, त्यसका लागि सम्भावना अध्ययन गर्नुपर्छ मन्त्रीज्यू, धेरै कुरा गर्नुपर्छ।
गृह
त्यो नगरिकनै किन प्रधानमन्त्रीज्यूले बोल्नुभयो भन्ने मात्रै मेरो जिज्ञासा हो।
होइन, अब हावाबाट अहिलेसम्मको अध्ययनमा कम्तीमा हाम्रो 8-9 ठाउँबाट बिजुली उत्पादन गर्न सकिने भन्ने अहिले आएको छ।
हो,
मुस्ताङदेखि लिएर अब पाल्पाका केही भागहरू छन्, यतापट्टि अब इलामदेखि लिएर केही भागहरूमा यो खालको चाहिँ हामीले पाएका छौँ। र संसारको प्र्याक्टिस हेर्दाखेरि त्यस्ता ठाउँहरूमा उत्पादन भएको बत्तीले पनि जनताले चाहिँ उज्यालो पाएको छ।
हामी संसारको प्र्याक्टिसको कुरा नगरौँ।
सुन्नुहोस्, त्यस कारण अब हामी त्यो ताकमा छौँ।
संसारमा
वर्तमान सरकार त्यो ताक कति सफल हुन्छ थाहा छैन, तर हामीले चाह्यौँ भनेदेखि एक वर्षमा 200 मेगावाट बत्ती हामीले उत्पादन गर्ने भनेको करिब 100 मेगावाट हामी हाइड्रोबाट उत्पादन गर्ने पक्ष उसमा चाहिँ पाइपलाइनमा भएका चाहिँ उद्योग के अरे चाहिँ हाइड्रो पावर छन् र त्यो सँगसँगै हामीले विन्डबाट हावाबाट पनि अन्यत्र पनि उत्पादन हामी उत्पादन गरौँ, दोस्रो सँगसँगै सोलर पावरबाट गरौँ भनेर हामी त्यो खालको चाहिँ।
प्रतिपक्षी कङ्ग्रेसको सुझाव छ तपाईँहरूलाई, जुन आयोजनाहरू यतिखेर चलिरहेका छन् तिनै आयोजनाहरूलाई प्राथमिकताका साथ सरकारले काम गर्यो भने प्रधानमन्त्रीज्यूले भनेको जस्तै लोड सेडिङ घटिहाल्ने वात्तै सकिने त होइन, केही मात्रामा घट्छ।
अब हेर्नुहोस्, प्रमुख प्रतिपक्षको सुझावको विषयमा मलाई थोरै चाहिँ अब टिप्पणी गर्न मन लाग्छ र चाहिँ थोरै म दुखी पनि छु। म लामो समयदेखि त्यो पार्लियामेन्टमा छु। 18 वर्षसम्म नेपाली काङ्ग्रेसले अहिले प्रमुख प्रतिपक्षलाई सरकारमा बसेर यी सबै कुरामा रामशरण महतजीले त 8 पटक बजेट मात्रै पेस गर्नुभएको छ। यी सबै समयमा उहाँहरूलाई त्यो ध्यान पुगेन। अहिले प्रमुख प्रतिपक्षमा बस्दाखेरि चाहिँ अब अहिले वर्तमान सरकारलाई उहाँले सुझाव दिने सुहाउँछ? सुहाउँदैन। उहाँहरू त साँच्चै भन्नु त्यो कुनै सुझाव दिने राइट उहाँले चाहिँ है काम गर्नुहोस् भनेको पनि उहाँहरूले आफू समय हुँदाखेरि काम नगर्ने, एउटा प्राधिकरणको सिओ नियुक्ति गर्नको निम्ति पनि अनेक खालका चाहिँ जालजेलदेखि एउटा चाहिँ प्राधिकरण ऐनसँग पास गर्न नसक्ने, अनि त्यसपछि बाहिर आइसकेपछि अनि सुझाव दिने।
उहाँहरूले काम गर्नुहोस् भनेको हो।
हेर्नुहोस्, यहाँनिर सबै जनताले बुझ्न आवश्यक छ। यी यस्ता खालका चाहिँ गफ गरेर मान्छेलाई अल्मल्याएर जनतालाई भ्रममा पारेर अनि आफू प्रमुख प्रतिपक्षको हिसाबले काम गर्दाखेरि पनि सत्ता पक्षले दोस्रोलाई मात्रै काम गर्न हुँदैन। अहिले यो मुलुकको जिम्मा भनेको बहुदल आइसकेपछि पनि 18 वर्ष त नेपाली काङ्ग्रेसको हातमा छ।
अनि सुन्नुहोस् न,
खै त हामीले चाहिँ त्यो कुरा चाहिँ ल्याउन सकेको है।
जनताले दोष दिने भनेको तपाईँहरू राजनीतिक नेतृत्वमा रहेकाहरूलाई हो। तपाईँ पनि त्यही कङ्ग्रेस एमाले हाम्रा लागि कोही पनि फरक छैनन्।
बिल्कुल त्यसमा त म यसमा सहमत छु। त्यसमा त हामी कुनै
ठिकै छ, हामीसँग समय कम छ, दोस्रो प्रसङ्गमा आउँ।
हजुर
भान्सा भान्सामा ग्यासको पाइपलाइन जोडिन्छ। अझ तपाईँले भन्नुहोला कि यो त छ, अमेरिकामा छ, यहाँ छ, तर हामी कहाँ ग्यास छैन मन्त्रीज्यू।
होइन, सुन्नुहोस्, अब एउटा कुरा के छ भने
भान्सामा दाउरा छैन, दाउरा शुद्ध ल्याएर सरकारले दिन सकेको छैन, आपूर्ति गर्न सकेको छैन सहज।
हो यसमा चाहिँ त्यो रियालिटी हो, अप्ठ्यारो पनि छ तर असम्भव पनि छैन। हामीले सपनै देखेनौँ भनेदेखि हामीले चाहिँ योजना बनाउन सक्दैनौँ। योजना बनाउन सपनै सुन्नुहोस्, बनाउनु पर्छ, तर यसमा केही अप्ठ्यारो पनि छ।
ए सब
अहिले काठमाडौँको कुरा गर्नुभयो भनेदेखि जुन काठको मिथेन ग्यास छ, यो मिथेन ग्यास 26 स्क्वायर किलोमिटरमा यो फैलिएको छ। यसको क्वान्टिटी भन्यो 31 करोड घनमिटर यसको चाहिँ क्वान्टिटी छ। यसलाई हामी 72 ठाउँमा उत्पादन गर्न सक्छौँ। त्यसलाई यदि मिल्यो भनेदेखि हामी 20,000 घर परिवारलाई 0.75 को दरले, त्यो घनमिटरको दरले हामीले वितरण गर्यो भनेदेखि 50 वर्ष खाना पकाउन पुग्ने गरी त्यो ग्यास हामीले वितरण गर्न सक्छौँ। एउटै समस्या छ, हामीले जुन ठाउँमा वेल तयार गरेका छौँ त्यो काम मैले नै सुरु गरेको छु, उद्योग मन्त्रालयले सुरु गरेको छ। हामीले इमाडोलको कुवाबाट र हामी पचलीको कुवाबाट
उद्योग मन्त्रालयका विषयमा थोरै बेरमा हामी आउनेछौँ। त्यस अगाडि मैले
म यही जवाब दिन खोजेको, यसले चाहिँ हामी 20,000 घर परिवारलाई यदि चाहिँ पाइपलाइनबाट चाहिँ वितरण गर्न सक्ने हो भनेदेखि अहिले पनि हामी त्यो असम्भव छैन छ। र यो चाहिँ टेकु पचलीमा त्यो चाहिँ ग्यास लाइन हामीले चाहिँ त्यहाँको के अरे टेकु हस्पिटल अनि त्यसपछि गएर चाहिँ दूरसञ्चारको चाहिँ यो त्रिपुरेश्वर यीमा हामीले पहिले प्रयोग पनि गरिसकेको, अहिले चाहिँ छैन। अब यो उहाँले भनेको जुन ग्यास तर होइन, यसमा बिल्कुल भयो, ए बिल्कुल भयो।
सामाजिक सञ्जालहरूमा कति आलोचना भयो तपाईँले थाहा पाउनु भएको छ?
अब यो चाहिँ अब बिल्कुल स्वाभाविक पनि होला उहाँले आलोचना गर्न,
मन्त्रीज्यू, घर घरमा धाराको पाइप छ, नेपाल जलस्रोतको धनी देश हो, त्यो धारामा पानी आउँदैन, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ ग्यास ल्याइदिन्छु, मान्छे हाँस्दैनन्,
होइन। अब होइन, उहाँले भनेको उहाँले जुन खालको चाहिँ सम्भावना देख्नु भएको छ, सम्भावनालाई अहिले प्रयोग गर्यो भनेदेखि आउन सक्छ भन्ने उहाँको भनाइ हो।
अन्त भाषण गरिदिइहाल्ने आउने।
होइन भाषण होइन, अब यसलाई त तयारी गर्नको निम्ति केही समय छुट्टै कुरा हो, तर भाषण भन्नाले अब सम्भावना कुरा उहाँले गर्नुभएको है
उहाँ बढी उखान टुक्का गर्नुहुन्छ, मतलब उहाँका सल्लाहकारहरू धेरै हुनुहुन्छ, तपाईँहरू पनि सल्लाहकार नै, क्याबिनेटमा तपाईँहरूले भनेको उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, मान्नुहुन्छ किन भने हाम्रो कुरा सुन्नुहुन्छ, त्यहाँ निर्णय गर्नको निम्ति त्यो खालको चाहिँ हामीले जे प्रस्ताव ल्यायो त्यसलाई चाहिँ अगाडि लैजानुहुन्छ, यस्तो खालको छैन। उखान टोकेर मान्छेको स्वभाव हो, कसैले चाहिँ कुन ढङ्गले बोल्छ, कसै म मेरो शैली यस्तै छ, अब तपाईँको शैली अर्को खालको होला।
अनि उखान
अब पूर्व प्रधानमन्त्री हाम्रो चाहिँ सुशील कोइरालाको ऊ भन्ने गर्नुहुन्थ्यो चाहिँ, ल प्रधानमन्त्री मन्त्रीजी ऊ गर्ने भन्नुहुन्थ्यो, अब कुरा बुझ्न पर्थ्यो। शैली हो यो त है। कही कही कुराहरू कुनै खालको चाहिँ कसरी शैली व्यक्त हुन्छ, कसैको कुनै खालको व्यक्त हुन्छ, मान्छेलाई चाहिँ त्यो बुझाउनको निम्ति, मान्छेलाई चाहिँ केही बोध हुने गरी आफ्ना प्रस्तुति पेस गर्नको निम्ति यी कुरा त हुन्छन्। यसमा चाहिँ धेरै कुरा हामी उखान टुक्कै जोडेर अनि त्यसपछि उहाँलाई अरू कुनै आलोचना गर्ने बाटो भएन, केपी ओलीबाट उखान टुक्का मात्रै आउँछ भनेर चाहिँ यो प्रतिपक्षले गर्ने कुरा यो भेटेको हेर्नुहोस् है, शैली हो मान्छेको है, शैली हो नि त। पूर्व प्रधान ऊ भन्नुहुन्थ्यो, ल सोमप्रसादजी ऊ गर्नु भन्नुहुन्थ्यो मलाई, समितिको सभापति थिएँ म त्यति बेला, उहाँ सदस्य हुनुहुन्थ्यो, ऊ गर्ने भन्थ्यो, के हो के ऊ गर्ने भनेको है, शैली उहाँको आयो, केपी ओलीको उखान टुक्का आयो। अब हाम्रो चाहिँ अरू के अरे चाहिँ नेताहरूको त्यही खालको आउँछ, गिरिजा भएको एक खालको आउँथ्यो, हिजो मनमोहन अधिकारीको एक खालले आउँथ्यो, आउँछ नि त्यो त। मान्छेको प्रत्येक व्यक्तिको आफ्नो आफ्नो शैली हुन्छ, त्यो शैली अनुसार कसैलाई कुरा बोध गराउनको निम्ति कुनै कुराहरूमा अलिकति इम्फेसाइज गर्ने।
तर धेरै कुराहरू उहाँका अभिव्यक्तिले अरूलाई पीडा दिन्छ मन्त्रीज्यू।
अब
मधेसका विषयमा उहाँका केही अभिव्यक्ति थिए जसले गर्दा मधेसी मोर्चा टाढा भयो यो सरकारबाट।
मधेसी मोर्चा नगिज हुन सकेका पनि छैन। एउटा कुरा मान्नुहोस्, यही माग हो भने मधेसी मोर्चाको मागहरू नेपाल सरकारले पुरा गर्न सक्दैन। दुई प्रदेश नेपाल सरकारले मान्न सक्दैन।
सहमति
तराईमा पहाड मिसाउने हुन्न भन्ने कुरो चाहिँ जुन माग छ त्यो समभाग मात्रै उहाँको चाहिँ तराईको हो, यो चाहिँ तराईको वीरता हो भनेर जुन खालको आएको त्यो पनि पुरा गर्न सक्दैन। स्वाभिमानमा आँच पुग्ने गरी नेपालको अखण्डता, नेपालको सार्वभौमिकता खलल पुग्ने गरी नेपालले कुनै पनि माग पुरा गर्न सक्दैन। उहाँले व्यक्त गरेका कतिपय विषयमा यिनै कुरामा निहित छ।
तपाईँ क्याबिनेट
यो कुरा हामीले ध्यान जानु जरुरी छ। उहाँलाई आलोचना मात्रै नगरौँ। उहाँले मुलुकको निम्ति, राष्ट्रियताको निम्ति, स्वाभिमानको निम्ति, मुलुकको अखण्डताको निम्ति जे कुरा गर्नुभएको छ सायद कमै नेताले गरेका छन्। त्यस कारण यो आलोचना मात्रै पनि नहोस्, यसमा म अनुरोध गर्न चाहन्छु।
ठिकै छ, अब मन्त्रीज्यूको मन्त्रालयतर्फ फर्केँ म, ठिक छ, उद्योग मन्त्रालयमा फर्केँ म। उद्योग धराशायी बन्द छन्, उद्योगै छैनन्, उद्योग मन्त्री तपाईँ
हो,
कस्तो पीडा है?
अघोषित नाकाबन्दी, केही केही असर गरेको भूकम्प, अरू कुरा होइन, मात्रै नाकाबन्दीको कारणले। तर अहिले चाहिँ केही सहज भएको छ। एक दिनमा 2 खरब रुपियाँ नोक्सान भएको, 2 अरब रुपियाँ नोक्सान भएको प्राइभेट।
तपाईँलाई इतिहास थाहा छ, मलाई थाहा छ। हिमाल सिमेन्ट कारखाना, हेटौडा कपडा कारखाना, उदयपुर सिमेन्ट, साई औषधि लिमिटेड, हरिसिद्धि इँटा, जनकपुर चिया कारखाना, नेपालका कति राम्रा उद्योगहरू थिए। त्यति बेलाको उद्योग मन्त्री हुँदा र अहिलेको उद्योग मन्त्री कल्पना गर्नुहुन्छ?
त्यति बेला पनि मैले पार्टीबाट उद्योग व्यवसाय विभाग हेर्थेँ, आर्थिक विभाग हेर्थेँ। म त्यसको एकदमै कडा आलोचक हुँ र कडा विपक्षमा रहेको व्यक्ति हुँ। निजीकरण गरिन हुन्न भन्ने मेरो मान्यता हो। आज 95% कच्चा पदार्थ नेपालमा रहेको कागज, भिरकुटी कागज कारखाना जसले 35% नेपालको आवश्यकता पुरा गर्थ्यो, त्यो चाहिँ निजीकरण गरियो, सिन्कीको मोलमा, घुइयाको मोलमा दिइयो, 22 करोड बेचियो। तर 22 करोड बेचेको डे वानदेखि त्यो जसले निजीकरणमा लियो उसले चाहिँ त्यो उद्योग चलाउने भन्दा जग्गा बिक्री गर्ने, प्लटिङ गर्नेतिर चाहिँ उसको ध्यान पुग्यो। के को निम्ति लिएको थियो? उद्योग चलाउन लिएको थिएन। तत्कालीन सरकारले निजीकरणको नाममा सरकारले कुनै पनि सरकार उद्योग चलाउन हुन्न भन्ने मान्यतामा उसले चाहिँ बेच्ने काम गर्यो, सस्तोमा दिने काम गर्यो। भित्र के रहस्य त्यो थाहा छैन, तर हामीले देखेको रहस्यबाट त्यहाँभित्र कुनै न कुनै रहस्य लुकेको, त्यहाँ कुनै कुनै बेइमानी लुकेको, कुनै न कुनै त्यहाँभित्र लाभ र चाहिँ हानिको लाभांशको चाहिँ शुभ लाभको चाहिँ कुरा त्यस सुन्नुहोस्, त्यस कारण चाहिँ हो गए।
ठिकै छ, हामीले आलोचनाको कुरा गऱ्यौँ,
अहिले हर्सिद्धि टायल कारखाना 99% 100% नेपाली कच्चा पदार्थमा आधारित उद्योग थियो। भिरकुटी कागज कारखाना 98% चाहिँ सुन्नु, त्यस कारण त यी सबै कुरा के भन्दाखेरि चाहिँ हाम्रो विगतको सरकारको अकर्मण्यताको कारण हो।
यो इतिहास थियो। यस
म त यसलाई चाहिँ दावाका साथ भन्न सक्छु, यदि त्यति बेला चाहिँ कम्तीमा मुलुकको हितको निम्ति हामीले राज्यले पनि केही जिम्मा लिनुपर्छ भन्ने हिसाबले यदि उद्योग चलाएको यो अवस्था आउँथेन। र संसारका सबै मुलुकमा हेर्नुहोस्, कुनै पनि मुलुक सरकारको दायित्व नभइकन चाहिँ नचलेका उद्योग छैन।
कार्यक्रमको अन्त्यमा छ, तपाईँको प्लानिङ के छ अबका दिनहरूमा उद्योगका लागि?
अब अहिले मैले अब गएको पुस 23 गते एउटा प्रतिबद्धता जाहेर गरेको छु जनताको बिचमा।
थोरै समयमा सुनाइदिनुहोस् मलाई।
मैले अहिले चाहिँ तत्काल 4-5 वटा नयाँ कुराहरू सुरु गरेको छु। त्यसमा एउटा औषधि उद्योग जस्तो नेपाल औषधि चलाउनुपर्छ राज्यले भन्ने मेरो मान्यता हो, त्यसलाई चलाउनको निम्ति प्रतिबद्धता जाहेर गरेको छु। कृषि औजार जस्तो नेपाल कृषि प्रधान देश, त्यो ठाउँमा सरकारले दायित्व जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले त्यो चलाउनुपर्छ भन्ने त्यो कुरा अगाडि बढाएको छु। यसै गरी उद्योग सञ्चालन गर्ने कुरोमा म भन्दिनँ सबै उद्योगहरू सरकार चलाउनुपर्छ भन्ने पक्षमा म छैन, तर मुलुकको हितको निम्ति, मुलुकको आवश्यकताको निम्ति, नेपाली जनताको आवश्यकताको निम्ति औषधि जस्ता, कृषि औजार जस्ता कारखाना चलाइनुपर्छ भन्ने मेरो मान्यता हो। तर सबै उद्योग होइन।
केही तयारी छ, केही प्लानिङ छ त्यसका लागि?
तयारी गर्दा त्यो प्लानिङ गर्दैछौँ, त्यसको प्लानिङ मोडल तयार गर्दैछौँ कसरी चलाउने भन्ने विषयमा। विगत जसरी हामी चलायौँ भने फेरि हामीले यसलाई चाहिँ सस्टेन गर्न सक्दैनौँ, त्यस कारण अब चलाएपछि नबिग्रने गरी सधैँ चल्ने गरी चलाउनुपर्छ भन्ने मोडलमा जानको हामी कोसिस गर्दैछौँ।
तपाईँको प्रतिबद्धता पत्रमा के छ मैले खास हेर्न पाएन, माफ गर्नुहोला, तर जुन यो नाकाबन्दी अनि ले उद्योग धन्दाहरूमा असर परेको छ, त्यो उद्योग धन्दा सञ्चालन गर्नेहरूका लागि के सब्सिडी सरकारले केही राहत?
त्यो हामीले अहिले चाहिँ मैले भन्न पाइनँ, सरकार आइसकेपछि 100 दिनको बिचमा धेरै कुराहरू भएको छ। त्यसमा पुनरुद्धार कोष पनि हामीले तयार गरेका छौँ। 1 खरब रुपियाँको एउटा पुनरुद्धार कोष छ, जसले चाहिँ भूकम्प पीडित लगायत अहिले भएको जुन नाकाबन्दीले असर गरेका उद्योगहरूलाई सहयोग गर्नको निम्ति, उनीहरूलाई चाहिँ केही सहुलियत दिनको निम्ति हामीले 1-10 करोड ऋण लिएका कुनै पनि त्यस्ता उद्योगी छन् भने तिनलाई कम्तीमा 4% ब्याज चाहिँ सहुलियत दिने भनेर हामीले निर्णय गरेका छौँ। 10 करोडदेखि माथिकोलाई 20% के अरे 2% दिने भनेर निर्णय गरेका छौँ। र हामीले पुनरुद्धार कोषबाट 6 करोडसम्म कसै 5 करोडसम्म कसैको लगानीमा पुनर्कर्जा चाहन्छन् त्यो पनि दिनको निम्ति हामीले योजना बनाएका छौँ। त्यस बाहेकको माथिको निम्ति 20% हामीले सहयोग गर्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरी चाहिँ हामीले यो नाकाबन्दीको कारणले अब अहिले जुन खालको असर छ त्यसलाई पेट्रोलियम पदार्थ कुनै स्वप्रयोजनको निम्ति ल्याउन चाहन्छ भनेदेखि त्यसको निम्ति पनि हामीले स्वप्रयोजनको निम्ति उद्योग व्यवसायीलाई र अरू खालका कम्पोनेन्टहरूमा चाहिँ जस्तो औषध के अरे हस्पिटल विद्यालयहरूले पनि ल्याउन चाह्यो भने दिन सक्ने खालको हामीले क्याबिनेटबाट निर्णय गरेका छौँ। यसरी धेरै कुराहरू हामीले चाहिँ सहयोग गर्नको निम्ति गरेका छौँ। र सँगसँगै यो बोर्डरमा रहेका जस्तो चाहिँ सुक्खा बन्दरगाहमा रहेका कतिपय त्यो उहाँहरूका चाहिँ कच्चा पदार्थहरूलाई फ्याक्ट्रीसम्म पुर्याउनुको निम्ति सुरक्षाको व्यवस्था गरिदिएका छौँ। यसै गरी प्रत्येक ठाउँमा जहाँ हल्टेज हुन्छ, जुन गाडी नेपालमा आइसकेपछि भन्सारको चाहिँ कम्पाउन्डमा होला, अरू अन्यत्र कहीँ कहीँ होला, त्यहाँ जहाँ चाहिँ शुल्क लिने त्यो शुल्क मिना गर्ने गरेको यसरी हामीले केही अब त्यो सबै त मैले भन्दिनँ, तर त्यो पनि निजी क्षेत्रसँग सम्पर्क गरेर निजी क्षेत्रको चाहिँ सहभागितामा उहाँहरूको सल्लाह अनुसार हामीले चाहिँ सहयोग गरेका छौँ। यसरी नाकाबन्दीको बारेमा जुन नाकाबन्दीले पारेको असरको बारेमा जुन हामीले सहयोग गर्नु पनि त्यसमा चाहिँ निजी क्षेत्रको पनि राय परामर्श, उहाँहरूको पनि सल्लाह सुझावलाई हामीले मध्यनजर गर्दै कतिपय काम गरेका छौँ।
शुभकामना छ यहाँलाई, राम्रो काम गर्नुहोस्।
हवस्, धन्यवाद।
कार्यक्रममा रमाइलो भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।